आज म तपाईलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन, यो कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 2, जसमा चाहिँ शिक्षक, सिकारु र कक्षाकोठा, टिचर, लर्नर एन्ड क्लासरुम भनेर चाहिँ रहेको छ। यसको चाहिँ आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गएको छु र आजको टपिक चाहिँ रहेको छ असल शिक्षकका शैक्षणिक अभ्यासहरू, इन्स्ट्रक्सनल क्वालिटिज भन्नाले यो प्र्याक्टिसेस हो है, पछि म यो चेन्ज गर्छु। Instructional practices of good teachers भनेर चाहिँ यो रहेको छ। यसको चाहिँ आज म तपाईँलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यो एकाइ 2 शिक्षक, सिकारु र कक्षाकोठा, टिचर, लर्नर्स एन्ड क्लासरुम, यो युनिट 2मा चाहिँ हामीले शिक्षक, सिकारु र कक्षाकोठाको बारेमा मात्र हामी चाहिँ यसमा चाहिँ यो पढ्नुपर्दछ, टिचर, लर्नर एन्ड क्लासरुम। मैले तपाईँलाई चाहिँ टिचरको बारेमा चाहिँ यो भिडियो चाहिँ सेयर गरेको छु र यो शिक्षक टिचरको बारेमा चाहिँ यहाँ चाहिँ के कुरा चाहिँ हामीले पढ्नुपर्दछ भन्दाखेरि चाहिँ essential qualities of good teachers, जसमा basic qualities, instructional practices, personal qualities, social qualities र प्रोफेसनल क्वालिटिज, अनि त्यसै गरी टिचर इन एक्टिभ क्लासरुम। यो चाहिँ हामीले शिक्षकको बारेमा चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ यो युनिट 2मा चाहिँ हामीले चाहिँ पढ्नुपर्दछ र बेसिक क्वालिटिज र एसेन्सियल क्वालिटिज अफ गुड टिचरको बारेमा मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु। अब चाहिँ म तपाईँलाई चाहिँ यो इन्स्ट्रक्सनल प्र्याक्टिसेस यसको बारेमा चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। Instructional practices of good teacher, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ असल शिक्षकका शैक्षणिक गुणहरू। शिक्षकमा चाहिँ यो टिचिङ गर्नको निम्ति चाहिँ उसँग चाहिँ के के चाहिँ यो प्र्याक्टिसेसहरू, यसमा चाहिँ के के चाहिँ अभ्यासहरू चाहिँ गर्नुपर्दछ भनेर चाहिँ यसमा चाहिँ रहेको छ। शिक्षकले चाहिँ गर्नुपर्ने यो शैक्षणिक अभ्यासहरू, इन्स्ट्रक्सनल, खालि मैले चाहिँ क्वालिटिज भनेर म यसमा झुकिएछु, यो चाहिँ प्र्याक्टिसेस हो, Instructional practices of good teachers, जसमा चाहिँ यो इन्स्ट्रक्सनल प्र्याक्टिसेसहरूमा चाहिँ शैक्षणिक अभ्यासहरूमा चाहिँ यो पाठमा स्पष्टता, शैक्षणिक विविधता, कार्यमा संलग्नता, सचेत रूपमा प्रशंसा, एकरूप खालको कक्षाकोठा निर्देशन, त्यसै गरी बेला बेलामा पृष्ठपोषण लिने भनेर चाहिँ यो रहेको छ। Lesson clarity, instructional variety, task involvement, careful praise, consistent classroom guideline, periodic feedback, यो चाहिँ यसमा चाहिँ यो कुराहरू चाहिँ रहेको छ। यो कुराहरू तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ र म यो टपिकहरूको बारेमा चाहिँ छोटो छोटो म तपाईँलाई चाहिँ यहाँनिर सुनाउने छु, तपाईँले चाहिँ यसलाई सुन्न सक्नुहुन्छ। सुरुमा चाहिँ रहेको छ पाठमा स्पष्टता। पाठमा स्पष्टता भन्नाले शिक्षकले कक्षाकोठामा प्रस्तुत गरेका कुराहरू विद्यार्थीहरूले बुझेका छन् भन्ने अर्थ लाग्दछ। यसका लागि शिक्षकले कक्षाकोठामा प्रस्तुत गर्ने विषयवस्तु, सामग्री चनाखो भएर सङ्गठित गर्ने, स्पष्ट निर्देशन दिने, पाठलाई पूर्व सिकाइहरूसँग जोड्ने तथा विद्यार्थीहरूको उमेर तथा संज्ञानात्मक तह सुहाउँदा शैक्षणिक रणनीतिहरू अपनाउने गर्नुपर्दछ। यसले विद्यार्थीहरूको ध्यान केन्द्रित गराउन तथा उनीहरूसँग प्रभावकारी रूपमा सञ्चार गर्न सहयोग पुग्दछ। यो चाहिँ पाठमा चाहिँ स्पष्टता हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। त्यसैगरी शैक्षणिक विविधता, विषयवस्तु तथा क्रियाकलाप अनुसार विविध तथा उपयुक्त शैक्षणिक रणनीतिहरू अपनाउनु पर्दछ। शिक्षकले प्रयोग गर्ने, मूल्याङ्कन गर्ने, विद्यार्थीहरूलाई पृष्ठपोषण लिने, विद्यार्थीहरूबाट पृष्ठपोषण लिने, पाठ प्रभावकारी हुन नसकेमा रणनीति परिवर्तन गर्ने गर्नुपर्दछ। विद्यार्थीहरूले देखाएका हावभाव सङ्केतका आधारमा असल शिक्षकले त्यसप्रति संवेदनशील भएर विषयवस्तु वाचनबाट छलफलमा र स्थिर कार्यबाट शारीरिक क्रियाकलापतिर अग्रसर गराउन सक्नुपर्दछ।
त्यसैगरी कार्यमा संलग्नता। असल शिक्षक विद्यार्थीहरूको कार्यप्रति अग्रसरता र सिकाइ प्रक्रियामा सहभागिताबारे सचेत हुन्छन्। शिक्षक विद्यार्थीहरूलाई सिकाइ कार्यमा सहभागी गराउन समर्थ हुनुपर्दछ। सिकाइ हुनका लागि विद्यार्थीहरू शैक्षणिक कार्यमा संलग्न हुनुपर्दछ र प्रभावकारी रूपमा संलग्न गराउन सक्नु असल शिक्षकको गुण हो। यो चाहिँ कार्यमा संलग्नता रहेको छ भने अब अर्को सचेत रूपमा प्रशंसा। विद्यार्थीको प्रशंसा गर्दा शिक्षकले सचेत भएर गर्नुपर्दछ। निश्चित सकारात्मक व्यवहार प्रदर्शन भएपछि मात्रै शिक्षकले विद्यार्थीको प्रशंसा गर्नुपर्दछ। हलुकापनको प्रशंसाले विद्यार्थीहरूलाई आफूले कति बेला राम्रो गर्दा प्रशंसा पाए छुट्याउन गाह्रो पर्छ र यसले राम्रो नराम्रो बीच विभेद गर्न पनि सहयोग पुग्दैन। यसैले प्रशंसा सकारात्मक व्यवहार प्रदर्शनसँग जोडेको हुनुपर्दछ, चाहे त्यो सानो नै किन नहोस्। त्यसैगरी अर्को रहेको छ एकरूप खालको कक्षा कोठा निर्देशक गाइडलाइन, कन्सिस्टेन्ट क्लासरुम गाइडलाइन। शिक्षक तथा विद्यार्थीहरू सबैलाई समान रूपमा कक्षाकोठाको स्तर लागू हुनुपर्दछ। कक्षाकोठाको वातावरण भयरहित, समावेशी तथा उत्प्रेरक हुनुपर्दछ। शिक्षकले विद्यार्थीहरूसँग असल सम्बन्ध स्थापित गरेर फलदायी संवाद बनाउने र विद्यार्थीबाट कुनै गलत व्यवहार भएमा व्यक्तिगत रूपमा लिनु हुँदैन। यो चाहिँ छोटो रहेको छ यसमा थोरै एकरूप खालको कक्षाकोठा निर्देशक भनेर। त्यसै गरी अर्को रहेको छ बेला बेलामा पृष्ठपोषण लिने। विद्यार्थीहरूले के कुरा राम्रो गरिरहेका छन् र के कुरामा सुधार ल्याउनु पर्नेछ भन्ने कुराको बेला बेलामा जानकारी पाउनुपर्दछ। शिक्षकले विद्यार्थीहरूलाई उनीहरूको प्रयास तथा कार्य प्रदर्शनबारे जानकारी गराइरहनु पर्दछ। यसैले सिकाइ उपलब्धिको लेखाजोखा गर्ने र विद्यार्थीहरू केमा राम्रो गर्न सकेका छन् र केमा अझै बढी प्रयास गर्नुपर्ने देखिन्छ पृष्ठपोषण दिनुपर्दछ। यसरी एउटा शिक्षकले आफूलाई सकारात्मक सोचका साथ विद्यार्थीहरूको शुभचिन्तक तथा पथ प्रदर्शकका रूपमा उभ्याउँदैन। विद्यार्थीको स्तर, क्षमता, रुचि तथा आवश्यकता अनुरूप विविध खालका शैक्षणिक रणनीतिहरू अपनाउन, विद्यार्थीहरूलाई प्रेरणा दिन, उनीहरूको सिकाइको लेखाजोखा गर्न, पृष्ठपोषण दिन र विद्यार्थीको सिकाइ अभिवृद्धि गर्न अग्रसर भई आफूलाई एउटा असल शिक्षकका रूपमा स्थापित गराउनु पर्दछ। यो चाहिँ रहेको थियो असल शिक्षकका शैक्षणिक अभ्यासहरू। टिचिङ गर्नको निम्ति, शिक्षण गर्नको निम्ति चाहिँ एउटा असल शिक्षकमा चाहिँ के के कुरा चाहिँ हुनुपर्दछ, के के कुराहरूले चाहिँ सुरुमा चाहिँ गर्नुपर्दछ भन्ने कुरा चाहिँ यो चाहिँ रहेको थियो। पाठमा स्पष्टता, शैक्षणिक विविधता, कार्यमा संलग्नता, सचेत रूपमा प्रशंसा, एकरूप खालको कक्षा कोठा निर्देशन, बेला बेलामा पृष्ठपोषण लिने, यो चाहिँ रहेको थियो। यो बाहेकका अरू पनि तपाईँले चाहिँ जान्नुभयो भने, अरू पनि तपाईँले पढ्नुभयो भने त्यसलाई पनि यो असल शिक्षकका शैक्षणिक अभ्यासहरूमा तपाईँले चाहिँ त्यसलाई थप्न सक्नुहुन्छ। अरू कुराहरू पनि हुन सक्छन्, त्यो पनि तपाईँले थपेर चाहिँ यसलाई नोट तयार तपाईँले गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। असल शिक्षकका शैक्षणिक अभ्यासहरू के के हुन् भनेर भन्दाखेरि चाहिँ यो कुराहरू तपाईँले चाहिँ लेख्न सक्नुपर्दछ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको टपिकहरू पनि म तपाईँलाई चाहिँ यसरी नै यो नोटहरू भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। र मैले तपाईँलाई चाहिँ भने यसको चाहिँ मैले तपाईँलाई चाहिँ नोटको रूपमा चाहिँ मैले तपाईँलाई चाहिँ पिडिएफको फर्ममा चाहिँ सेयर गर्न पाइनँ, मेरो मोबाइलको डिस्प्ले गएको कारणले गर्दाखेरि मैले त्यो बनाउन पनि पाइरहेको छैन, नत्र मैले नोट तयार गरेर त्यसलाई चाहिँ खिचेर चाहिँ मैले तपाईँलाई सेयर गर्थेँ, त्यसरी अझ झन् सजिलो हुन्थ्यो। मैले त्यसरी गर्न पाइनँ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको टपिकहरूलाई पनि यसरी म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।